यतिखेर हामी तपाईँलाई यहाँको स्थलगत रिपोर्ट र यहाँ के भन्नुहुन्छ, यहाँ सुरुमा आउनुभएका र उद्धार गर्नुभएका यहाँका स्थानीयहरू के भन्नुहुन्छ र सुरुमा आइपुग्नुभएका यहाँ आइपुग्नुभएका प्रहरी हामीसित के भन्नुहुन्छ, हामी त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। एउटा दुःखद घटना, एका बिहानै घटेको घटना दर्शकवृन्द, बिहानको टाइममा जब स्कुलमा विद्यार्थीहरू स्कुल जानका लागि स्कुल बस चढेर आइसकेपछि माथिपट्टिको एउटा ठुलो घुम्ती छ, त्यो घुम्तीबाट ठाडै बस तल खस्यो। हेरौँ, दुईजनाको ज्यान गएको छ, सानो काखे बच्चा र आमा जो सहचालक थिइन्, सहचालक र उनका। दर्शकवृन्द, LP Devkota memorial boarding school, जुन स्कुलको गाडी आज माथिबाट आउँदै गरेको गाडी यहीँबाट खस्यो। हामी तपाईँलाई त्यो ठाउँसम्म लिएर जाँदैछौँ, कहाँबाट खस्यो, कसरी खस्यो त्यो ठाउँबाट भन्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यहाँ माथिबाट आइरहेको गाडी, जुन गाडी माथिबाट आउँदै थियो त्यो गाडी चाहिँ यहाँबाट यही बाटो भएर आयो र आउँदा आउँदै यो ठाउँबाट जहाँनिर यहाँनिर दर्शकवृन्द एउटा पोल, यहाँको स्थानीयवासीहरू भन्नुहुन्छ यहाँनिर एउटा पोल थियो र त्यो पोल यहीँनिर भएको पोल यहाँनिर त्यो पोलमा ठोकिसकेपछि गाडी बिस्तारै गयो यहाँबाट र तल सुरुर गएर तल गएर रोकियो र यहाँबाट जुन गाडी खस्यो दर्शकवृन्द, आज मात्रै एकजना सहचालक जो गाडीमा सहचालकको काम गर्थिन् उनको ज्यान गइसकेको छ भने अन्य विद्यार्थीहरू जो थिए विद्यार्थीहरू घाइते छन्। केही विद्यार्थीको अवस्था चिन्ताजनक छ भनेर प्रहरीले भनिरहेको छ। हामी यही स्पटमा हामी तपाईँलाई यहाँबाट तल देखाउँ दर्शकवृन्द कस्तो छ यहाँबाट ठाउँभन्दा। यहाँबाट यो पोल, जुन यो पोल भयो, यहाँनिर यो एउटा चिलाउनेको बुट, जब यो बुट त्यहाँ भएर यो पोल भयो, यी दुईटाको कारणले गर्दाखेरि यहाँबाट गाडी चाहिँ स्लो गएर यहाँ तलपट्टि रोकियो। नत्र भने हामी यहाँबाट हेरौँ, यो गाडी यहाँबाट ठाडै त्यसरी गएको भए चाहिँ उहाँ तलै पुग्ने सम्भावना र धेरै धनजनको क्षति हुने थियो यहाँ। दर्शकवृन्द, हामी यतापट्टि हेर्न सक्छौँ, यहाँनिर चाहिँ यो पुरै घुम्ती छ। यहाँ माथिबाट अलि माथिपट्टि ब्रेक लगाएको देखिन्छ र त्यहाँबाट सर्लक्कै गाडी तल आएको देखिन्छ र ब्रेक नलगाएको देखिन्छ। हामी यही ठाउँमा घटनास्थलमा सबभन्दा सुरुमा आएर यो ठाउँमा दर्शकवृन्द हामी जसले उद्धार गर्नुभयो हामी त्यो ठाउँतर्फ तपाईँलाई लिएर जाँदैछौँ, जुन यहाँबाट गाडी तल गएर तल्लो रोडमा गएर ठिङ्ग उभिएको छ। हामी त्यो ठाउँतर्फ अब तपाईँलाई लिएर जान्छौँ।
मोबाइल उ त्यो भाइको हो सिन्धे।
ओ सिन्धु,
तेरो मोबाइल त होइन यो, तेरो ज्याकेट हो, तेरो ज्याकेट हो यो।
ज्याकेट होइन मेरो, गुरुको ज्याकेट हो क्या यो?
गुरुकै होला कि? कसको गुरुको होला, गुरुको होला, रातो ज्याकेट होला।
थाहा हुन्छ।
धन्न बचेछ यार।
म पनि निकालेको यहाँबाट तपाईँ म
भाइ।
ल हामी सबै उता जाउँ न है सर, प्लिज। ल सबै उता जाउँ त ल सर प्लिज। हजुरहरू मम्मीहरू हजुरहरू उता जाने कि जाने? ल सबैजना यता गइसक्योस् त, एउटा सानो उहाँले फोटो खिच्नु
एक दुईवटा फोटो खिचाउनु
प्लिज। ल सहयोगको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन, एकदम सहयोगको एकदम आभारी छु है म। ल लिनु होला है सर, तपाईँहरू के के लिनु सर प्लिज गइदिउँ त सर। ल दिदी बहिनीहरू चेलीबेटीहरू, ल सर हजुरबाट बाबु।
ओ माथिबाट, उहाँ माथिबाट सररै तल यसरी
यसरी आयो कि सर, चिप्लेर आयो,
चिप्लेर आयो है। बल्डिङ खेले त
भए त खत्तम हुन्थ्यो।
यो त पुरा स्नेक सर्प पारेर सुल्लो आयो कि त्यो भयो।
एकदम राम्रो भयो।
हजुर नजान्नु सर, यता आउनुहोस्।
त्यो रुख नभए भए डाइरेक्ट बजारिने रुख भइदिनाले चाहिँ एकदम
स्पिड कम भयो क्या, स्पिड कम भयो क्या,
एकदमै सेफ भयो यो।
त्यो ड्याङ्ग आयो अन्त ज्वरै उक्कियो नि त, हेर्नु न।
यो लक्किली चाहिँ यस्तो सेफ भएको।
त्यो उक्काइसकेपछि खल्ली उडायो फेरि आयो, आएपछि त्यसले
पोलमा ढिला थियो, ढिला थिएको पोल, हाम्रो लाइनको पोल।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सिन्धुराज पौडेल।
जस्तो यहाँ जसरी यो गाडी पल्टियो,
यो रामादीबाट
हजुर
स्कुलको विद्यार्थीहरू बोकेर आएको गाडी होइन, तपाईँले यहाँ आइपुग्दाखेरि चाहिँ के देख्नु भएको थियो, कस्तो अवस्था थियो, त्यो अवस्थाको विषय थोरै
स्टुडेन्टहरू उठाएर आएको हो। उठाएर आउने क्रममा स्टुडेन्ट यति नै छ भनेको थाहा भएन, एउटा चालक र सहचालक। र अहिले चाहिँ यो घाइतेको सङ्ख्या हाम्रो 30 पुगेको छ,
गाडी यही
भनिदिनु त।
30जना, अहिले 30जना आयो।
अवस्थामै थियो। म वहाँबाट घरबाट देखेँ गाडी सिधै आयो, बिजुलीको पोल र यो चिलाउने
तपाईँको आँखै अगाडि हेर्दा हेर्दै तल खस्यो।
त्यो अहिले सिरियसली चाहिँ यहाँबाट मैले अपडेट गर्न सकिनँ सर, किनकि मैले घाइतेलाई उद्धार गरेर सबैलाई चाहिँ जिएमसी प्याकरहरूले त्यहाँ पठाएँ।
घरबाट सिधै हेर्दा हेर्दै यो चिलाउनीको बुटो र बिजुलीको पोल नभएका गाडी यहाँभन्दा तल बाटोमा छुँदै छुन्थेन क्या, आज सिधै तल जान्थ्यो।
अब यो चाहिँ जिएमसी थियो, अनि मणिपालमा 3जना छ, जिएमसी यहाँ तल छ, अनि उता हाम्रो गण्डकी हस्पिटलमा 12 जना छ।
यसले रोकेर यहाँ आएर बजारियो। ढुकुर्दै आयौँ हेरेको कोही यो यसमा झुन्डियान् गाडीमा, कोही कता ड्राइभर चेपिएको थियो, ड्राइभरलाई छोडेर विद्यार्थीलाई निकालेर पठाएपछि बल्ल लास्टमा ड्राइभर झिक्यो।
त्यो चाहिँ अपडेट चाहिँ त्यतैबाट लिनु पर्ला, किन अब म यहाँबाट दिन सकिनँ सर है।
अवस्था कस्तो थियो उहाँहरूको अवस्था चाहिँ?
अवस्था ठिकै छ, अब नाजुक, खासै नाजुक अवस्था छैन। अब देख्दा त अब होपलेस भन्ने पन आइहाल्छ यत्रो एक्सिडेन्ट भइसकेपछि, तर विद्यार्थीहरू खासै त्यस्तो भएको त मलाई लागेन।
कतिजना जति विद्यार्थीहरू थिए?
लगभग 22-25 जना विद्यार्थी हुनुहुन्थ्यो गाडीमा।
अनि ड्राइभरको अवस्था चाहिँ कस्तो थियो तपाईँले देख्दा?
ड्राइभरको अवस्था चाहिँ ठिक छ, माथिको सब ठिक छ के अरे, तलपट्टिको चाहिँ च्यापिएको थियो, कस्तो छ भन्ने अब हजुर खुट्टा च्यापिएको थियो।
खुट्टा च्यापिएको थियो। ए ए ए
तपाईँले पहिला कसलाई खबर गर्नुभयो त्यसपछि?
ऊ मैले खबर गरेँ, अङ्कलले पर्छ यहाँ पुलिस सरहरूलाई खबर गर्दै गर्नुहुन्थ्यो। मैले यहाँबाट बङ्गरा भाइले मैले भित्र गएर दिने, भाइले यहाँबाट समात्ने गरेर बाहिर लगेर राखियो। अनि ट्याक्सी हाम्रो डेस्पल चोकको ट्याक्सी बोलाएर पठाउँदै गरियो। अनि उहाँहरू नि आउनुभयो, कोही बिस्तारै बिस्तारै अब सबैजना नि भेला हुनुभयो।
सत्ता चाहिँ एकजना मात्रै अभिभावक रहेछ, एउटा चालक भयो र एउटा चाहिँ सहचालक भयो, जम्मा 30जना भयो।
एउटा मेरो मिस पनि हुनुहुन्छ,
त्यो सहचालक भनेको उहाँ नै होला, एउटा गण्डकीमा भयो, एउटा चाहिँ मणिपालमा भयो, एउटा 30।
अनि एउटा बाहिरी लेडिज।
सर कतिजना रहेछ खास गाडीमा चाहिँ?
ए गाडीमा चाहिँ अहिले तत्कालको अपडेट अनुसार 27 जना विद्यार्थी भन्ने चाहिँ बुझियो र त्यसमा चाहिँ एकजना सहचालक, एकजना चालक र एकजना स्टुडेन्ट अभिभावक गरेर जम्मा 30 जना रहेछ भन्ने चाहिँ अहिलेको अपडेट चाहिँ जानकारी गराएको छ।
हजुर,
जम्मा 30 जना।
तपाईँ घटनास्थलमै हुनुहुन्छ, तपाईँ सुरुमै आउनुभएको यहाँ, कस्तो अवस्थामा थियो तपाईँ आइपुग्दाखेरि?
म एकदमै घटनास्थलमै छु। सुरुमा एकदमै उहाँले फोन गर्नुभयो, फोन गरेर एकदमै यो गाडीको यो अवस्थामा थियो, बच्चाहरू एकदमै चिलपिल र चाहिँ हाम्रो त्यो पौडेल, सिन्धु पौडेल भाइले चाहिँ उद्धार गरिरहेको थियो।
तपाईँ
मैले सँगसँगै म ट्याक्सी लिएर सँगसँगै आएको थिएँ। आउन साथ ट्याक्सी यहाँबाट फर्काएँ, ब्यास स्ट्यान्ड गरेँ, हामी कोहीले झिक्यौँ, कोहीले यहाँ सबै एकदमै सबैले चाहिँ एकदम सहकार्य गरेर छिटोभन्दा छिटो एकदमै आजको उद्धार भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ उहाँ स्थानीय प्लस ट्याक्सी व्यवसायी समितिले पनि उद्धार गरेर हामी चाहिँ उहाँलाई चाहिँ तत्काल चाहिँ जिएमसीमा पठाउने व्यवस्था गऱ्यौँ।
ए
र हामी चाहिँ एकदमै छिटोभन्दा छिटो यहाँ म्याक्सिमम् बढीमा 10 देखि 15 मिनटमा चाहिँ यहाँबाट घाइतेहरू चाहिँ गइसकेका थियो। त्यसै हामी चाहिँ एकदमै हामी 5 होइन 5 मिनट पनि लागेन होला कि हामी त्यति छिटो आयौँ सर।
चालकसित केही तपाईँले बुझ्नुभएको थियो के भयो भनेर?
चालकसँग के भयो भन्दाखेरि पनि चालक पनि अलिकति बोल्ने अवस्था त्यस्तो थिएन, दुईजना समातेर राखेको थियो र अहिले चाहिँ तत्काल चालकलाई बुझ्दाखेरि चाहिँ चालकको अवस्था नै नर्मलै देखिएको छ भन्ने चाहिँ बुझिएको छ।
ए हजुर,
खासै अरू त्यस्तो चाहिँ छैन।
अनि बच्चाहरूको
बच्चाहरूको विषय, यो विषय खासै चाहिँ म नि अब डक्टर नभएको हुनाले ठ्याक्कै यस्तै छ भन्न चाहिँ मैले सकिनँ यसमा।
यस्तो हो नि, तपाईँहरूलाई त अपडेट आइराखेको होला नि।
जस अपडेट यहाँ सुनेअनुसार जस 23-27 विद्यार्थी, एक अभिभावक, एक चालक, एक सहचालक भएर 30 जना चाहिँ घाइते हुनुभएको छ।
अवस्था कस्तो छ?
अवस्थाको चाहिँ अब विशेष माथिबाट अब हाम्रो पनि प्रहरी कार्यालयमा होइन यो सूचना अधिकृत भन्ने हुन्छ, उहाँसँग अपडेट गर्न सक्नुहुन्छ। यो घटनास्थलमा भएको र यति मात्रै मैले जानकारी गरेँ सबैलाई।
Okay okay sir.
तल झरेको
ए
त्यसै उहाँ माथिको
उतै उतै हानिदिएको भए हुने रहेछ, उता त उतै।
सिधै उताको घुम्ती गएर भित्ता फालिदिएको आयो बरु। अस्ति नै शिशु कल्याणको भएको थियो नि, स्टिरिङ फेल भएर झरेको थियो नि, त्यतै गएका केही नहुने बरु।
11 वर्ष पछाडि हो कि यो टर्निङ 11 वर्ष अगाडि यहीँबाट खसेर
ट्र्याक्टर ठ्याक्कै ट्र्याक्टर माथिबाट यहीँ झरेर फेरि
एकजना दुईजना गयो क्या, दुइटै गयो, एकजना यहाँ एकजना पछि गयो।
अर्को नि गएर यहाँ एकजना यहीँ अर्को।
त्यहीँबाट झर, त्यहीँ उतापट्टि त्यहीँ झऱ्यो।
लाइभ हो, यस्तो घटना मैले देखेको थिइनँ यार। आँखै अगाडिकै पिँढी यहीँ थिएँ। मम्मीले ल उनी अब स्कुलको गाडी खस्यो, म त शिशु कल्याणको खस्यो कि कुनको खस्यो, दुईवटा गाडी आउँथ्यो, घरै
कहाँ थिइन्थ्यो त? ल कहाँ यहाँ यहीँ
यसले फेरि आज एकदमै ठुलो गल्ती चाहिँ क्रिस्टीबाट बच्चा उठाएर रामदी गएछ कि नत्र यसको यहाँ यतापट्टि रामदी साइडमा 5-6 जना भन्दा थिएन, छैन।
अगाडि थिएँ नि, रामदी लिएर गएर चाहिँ क्या जम्मा 10जना ल ल 10जना जति थिएन।
यसले उताबाट उठाएर आएर रामदी गएर फर्केछ कि ठुलो क्षति त्यहाँ भयो नि त।
त्यो क्रिस्टीको बच्चा लगेर आउनुपर्ने हो खासमा।
यताबाट गएर प्रायः यो यताबाट गएर अनि क्रिस्टी गएर त्यताबाट जान्थ्यो, तर कस्तो भन्दा यसले चाहिँ आज क्रिस्टीबाट उठाएर लिएर आएर रामदी गएर रामदीबाट लिएर आएछ कि त्यहाँको बच्चा नि पऱ्यो कि नत्र कहाँ 22 जना बच्चा यहाँ खाँदा छैन।
आज संजोग छैन 22 जना, यहाँ त 8-10 जना हो।
एलपीले हालेको त पोहोरबाट हो, पोहोरबाट बल्ल एलपीले हालेको यो बाटोमा।
न त सानो भेन थियो नि।
नत्र त सब लाइनको धेरै थियो यहाँ त।
सब लाइन र शिशु कल्याण हो, शिशु कल्याण चाहिँ उहाँ माथिसम्म सब लाइन यहाँबाट फर्किन्छ। शिशु कल्याण हो सबभन्दा धेरै विद्यार्थी भएको।